साथीहरूलाई त्यसरी होली लगाइदिइसकेँ अबिर। यहाँनिर होली लाउने कामहरू भइरहेछ।
प्रदान
उपरदाङगढीमा साथीहरूबाट।
ल
ओहो, अब तपाईँहरूलाई यो स्थल देखाएँ मैले, जो पुरानो ऐतिहासिक भवन, अहिले यो तात्कालीन समयमा यो कोट भवन भनौँ, यस हतियार राख्ने घर पनि हो यो। यो अहिले बन्दै हामी अब उकालो माथि लाग्दैछौँ यो ऐतिहासिक किल्ला गढीमा। आज हामी होली यहीँ मनाउने। दर्शकवृन्द, यहाँलाई अर्को नयाँ भिडियोबाट स्वागत गर्न चाहन्छु। अहिले चाहिँ हामी यो इच्छाकामना गाउँपालिकाको यो प्रसिद्ध पर्यटकीय स्थल चितवनको पूर्व यो सदरमुकाम यो उपरदाङ्गगढी क्षेत्रमा आइसकेका छौँ। र यो टप यो हाइटमा अहिले हाम्रो टिम सबैजना आइपुगेको, सुरक्षित तालले आइपुगेका छौँ। बाटो पनि सहजै रहेछ र अलिकति यो माथिको क्लिफनिर चाहिँ अलिकति अफरोड हामीले चाहिँ पायौँ। र यहाँनिर चाहिँ यसरी यो बोर्ड लेखिएको छ। यो इच्छाकामना गाउँपालिकाको विभिन्न यो पर्यटकीय पूर्वाधारहरू चाहिँ यहाँ लेखिएको छ।
अहिले हामी यहाँ छौँ। मायाटार यो साइडमा
हो, त्यहाँनिर होला है।
हामी यो हेर्दैछौँ है त।
मायाटार हुँदै
ल हामी लागौँ त अब है।
ल ल, माथि लागौँ।
र हाम्रो यात्रा चाहिँ अगाडि बढ्यो है। ल हाम्रा आगन्तुक भिजिटर पनि गराउनु भयो।
केही छैन, केही दुःख मात्रै हो घरमा।
हजुर, केही पनि पाउनु भएन?
केही पाएनौँ। हाम्रो चितवन राम्रो, हाम्रो चितवनमा हेर्न पाइयो नि जे पनि, यहाँ त टाढै मात्रै हो।
हजुर, कति टाढोदेखि आउनु भएको?
हामी चितवनैबाट आएको,
पहिलोचोटि?
पहिलोचोटि आएको।
केही पाउनु भएन?
केही पाइएन।
पुरानो अवशेष क्षेत्र हो,
पुरानो सदरमुकाम।
पुरानो सदरमुकाम। ल हामी पनि जाँदैछौँ है त। ल यहाँ भिजिटरहरू फर्किँदै हुनुहुन्छ। अब हामी जाँदैछौँ माथि। यो दोस्रो यो मेरो चाहिँ यो अनुभव एडभान्स हो, म पहिला पनि आइसकेको छु यो क्षेत्रमा। उपरदाङगढीमा पनि होमस्टे रहेका छन्। यो लाली गुराँस होमस्टे जो हामी प्रवेश गर्दै गर्दाखेरि यहाँ तल्लो बेसमा नै हामी पाउन सक्छौँ। अलिक व्यवस्थित बसाइको लागि यहाँ होमस्टेहरू पनि छ। बेदाई कस्तो फिल भयो?
एकदम राम्रो लाग्यो। यो आज हामी ऐतिहासिक ठाउँमा आएका छौँ।
अनि त हाइट कस्तो लाग्यो आउँदाखेरि?
हाइट पनि राम्रो छ, अग्लो छ।
होइन, हामी बाइकमा आउँदा त अलिकति गाह्रै थियो नि होइन?
गाह्रो, अचम्म गाह्रो त्यो मोडहरू एकदम।
होइन, सिङ्गललाई डबल आउँदा गाह्रो छ।
सिङ्गललाई ठिक, डबल मोडमा चाहिँ अलिक गाह्रो रहेछ।
गाह्रो छ। यहाँबाट माथिसम्म जाँदा पनि थकाइ लाग्ने भयो कि।
लाग्यो।
यहाँ साथीहरूले मायाटारको निरीक्षण गर्नुभएको छ अवलोकन माथिबाट। ल यहाँ थाकिसक्नु भयो हाम्रो बुद्धि सर। कतिको थकाइ लाग्छ?
थाकेन, जाऊँ न।
थाके छैन, अलिक सानो सानो बनाएको त्यही हो, थकाइ त्यस्तै हो।
यहाँ हाम्रो गुरुङ होमस्टे पनि रहेछ इच्छाकामना 7 गढी। ल हाम्रो स्थानीय ज्यूहरू हुनुहुन्छ। ल नमस्ते है, ह्याप्पी होली छ तपाईँहरूलाई। तपाईँहरूको गाउँमा हामी भिजिट गर्दैछौँ। यहाँ हामी देख्छौँ यो गुराँसको बोट यहाँ छ। यो फुल्ने समय त हो त यतिखेर जस्तो लाग्छ। हामी यहाँको लोकल होमस्टेमा आइपुगेका छौँ है। स्थानीयको एकदम ट्रेडिसनल घर छ। यहाँबाट हेरौँ कति सुन्दर देखिन्छ भ्यू।
होमस्टे।
पारिपट्टि एउटा स्कुल छ, त्यहाँ स्कुल छ। स्कुल छ पारिपट्टि। ल जा, ए बालकुमारी होमस्टे। यहाँ हामी होमस्टेको बाटो हुँदै जाँदैछौँ। ल उपरदाङगढी इच्छाकामना गाउँपालिका 7 मा पर्दछ यो। थाकियो? ल आउनु आउनु बिस्तारै, अब आइसक्यो। ल ऐतिहासिक किल्ला उपरदाङगढीको गेटमा आइपुग्यौँ है हामी। यहाँ हार्दिक स्वागत गेट रहेछ। कति लाग्दो रहेछ टिकटलाई?
टिकट कति? 50 रुपियाँ एकजनाको।
एकजनाको 50 रुपियाँ।
हजुर।
ए
त्यसरी एउटा फोटो हाल्नु त छिटो गर।
यो लाइट के अरे? ल अब हामी यो गेटमा प्रवेशद्वारमा आइपुगेका छौँ है। हामी चाहिँ आइयो है उपरदाङगढी। यहाँनिर लेखिएको छ उपरदाङगढीको संक्षिप्त परिचय। उपरदाङगढी पुरानो सदरमुकाम हो। सन् 1960को दशकको सुरुसम्म उपरदाङगढी चितवनको सदरमुकाम रहेको थियो। पुरातत्व विभागको अनुसार यस गढी सन् 1800मा निर्माण भएको र सन् 1960सम्म चितवनको सदरमुकाम रहेको र महत्त्वपूर्ण सरकारी अड्डा र अदालत यसै क्षेत्रमा रहेको जनाएको छ। ऐतिहासिक यो किल्ला चितवनको उत्तरी भागमा पर्ने साबिक दागानी गाविस हाल इच्छाकामना गाउँपालिका पर्दछ। समुद्र सतहबाट 1275 मिटर उचाइमा पर्ने यो किल्ला तात्कालीन 2224 राज्यको बेला अङ्ग्रेज फौज विरुद्धको युद्धको दौरानमा नेपालको भूमिको रक्षाको लागि 1800को सुरुतिर पृथ्वीनारायण शाहका नाति बहादुर शाहका छोरा शत्रुभञ्जन शाहले निर्माण गराएका थिए भन्ने यहाँ लेखिएको छ है।
कति हाइटमा छ 1275
हामी अब उकालो माथि लाग्दैछौँ यो ऐतिहासिक किल्ला गढीमा। आज हामी होली यहीँ मनाउने योजना छ हाम्रो साथीहरूको। होली यहीँ मनाउने हो अब। ल आउनु साथीहरू। अहिले नयाँ चाहिँ यहाँनिर संरचना भनेको एउटा गोलघर, त्यसपछि सानो एउटा सेट आकारको चाहिँ यहाँ भवन बनेको रहेछ। पहिलोचोटि आउँदाखेरि यहाँ थिएन। अहिले हामी माथि नयाँ संरचनाहरू थप के छ हेर्दैछौँ। यो दोस्रो पटकको एडभेन्चर हो। केही थप नयाँ कुराहरू बनेको छ भन्ने भनाइ छ। हामी माथि नै गएर हेर्छौँ। यो 1275 मिटरको हाइटमा समुद्र सतहबाट यो अवस्थित रहेको पुरानो किल्ला गढी। यहाँनिर सेल्फी पोइन्ट छ। यो प्रवेश गर्नुभन्दा अगाडि सेल्फी पोइन्ट ल हामी प्रवेश गर्दैछौँ भित्र। इन्ट्रान्स गेट यो पहिलाको तात्कालीन यो किल्लाको चाहिँ प्रवेशद्वार। भित्र यहाँनिर पुरानो शैलीमा यहाँ पुरानो एउटा भवन बनिरहेको छ। ल माथि आइयो है अब। ल हामी चाहिँ माथि यो पोइन्टमा छौँ है। यो एकदमै यो उपरदाङ गढीको चाहिँ यहाँ पहिला झन्डा थियो, झन्डा रहन्छ अहिले, नेपालको झन्डा थियो।
किल्लामै
यो किल्लामा छौँ। किल्लामा आएर आज स्पेसल होली स्पेसल हामी मनाउँदैछौँ।
झन्डा उता ऊ आइडी।
यतापट्टि रहेछ झन्डा, अहिले नेक्स्ट पोजिसनमा राखिएको रहेछ। र चाहिँ आज हामी चाहिँ हाम्रो ग्रुपमा ज्येष्ठता हाम्रो चाहिँ आदरणीय दाजु चाहिँ वेदप्रसाद रेग्मीज्यूबाट हामी होलीको चाहिँ अबिर आरम्भ गर्दैछौँ है उहाँबाट। ल उपरदाङ गढीको यो मेन टप
गढीमै।
ल
क्लिपमा छौँ अहिले।
ल पहिलो पहिलो क्लिपै हाम्रो क्यामेराम्यान लगाइदिनुहोस्।
मेन पोइन्टमा।
ल
यो
ओहो
क्यामेराम्यानलाई यसो लगाइदिनुहोस्।
ऐतिहासिक गढीमा फागु पर्व मनाउँदैछौँ।
ऐतिहासिक गढीमा एकदम ह्याप्पी होली दाजुलाई पनि।
Happy Holi, happy Holi,
लाइनसँग गर्नु, अनि अर्कोले अर्को लगाइदिनु।
ल
happy Holi. ऐतिहासिक गढी उपरदाङ गढी, ह्याप्पी होली।
अनि यो लगाउनु फेरि अर्को लगाउनु हुन्छ क्या। दाइले आफ्नो सक्नुहुन्छ नि, त लाइनसँग आउला फेरि घर। अनि पालैसँग सबै कलर अलग अलग हुन्छ।
साथीहरूले त्यसरी होली लगाइदिइसके अबिर। यहाँनिर होली लाउने कामहरू भइरहेछ
राम्रो अर्को कलर भयो नि, आफै लगाएर
उपरदाङ गढीमा साथीहरूबाट।
ल ल टिएम सर, ल ह्याप्पी कहाँ कलर बाई कलर सबै पुरै ह्याप्पी होली।
ओहो फेरि पनि हो। ल ल ह्याप्पी, ल कलरफुल ह्याप्पी होली। ओहो कलर अर्को नेक्स्ट कलर हो।
एकदम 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 यो त युनिक कलर हो यो त।
ल युनिक।
ल ह्याप्पी होली है।
ल ह्याप्पी होली। ल सम्पूर्ण साथीहरूलाई पनि है हामी यो माथिको क्लिपबाट तपाईँलाई ह्याप्पी होलीको शुभकामना दिइरहेछौँ। र हामी यहाँ चाहिँ यो सेलिब्रेसनमा छौँ। ह्याप्पी होली है। ल
ह्याप्पी होली, ह्याप्पी होली।
ल हामी इच्छाकामना गाउँपालिकाको वार्ड नम्बर 7 अवस्थित यो उपरदाङ गढीमा होलीको सेलिब्रेसन गरिरहेछौँ।
यो दारी
यो होलीको सेलिब्रेसन मात्र नभएर उपरदाङ गढीको पनि एक्सप्लोरिङ हो है साथीहरू।
हस्।
यो ऐतिहासिक स्थल पुरानो चितवनको सदरमुकाम।
अब यो राखौँ अहिले, एउटै एउटा झोलामा।
दर्शक अब तपाईँहरूलाई यो स्थल देखाएँ मैले, जो पुरानो ऐतिहासिक भवन, अहिले यो तात्कालीन समयमा यो कोत भवन भनौँ, यस हतियार राख्ने घर पनि हो यो। यो अहिले बन्दैछ। यो यहाँको चाहिँ इच्छाकामना गाउँपालिकाको यो अहिले पूर्वाधार विकास कार्यक्रम अन्तर्गत यहाँनिर यो पर्यटकीय संरचना थप गरिएको छ। पुरानो भवनलाई भत्काइएर यसरी यो नयाँ संरचना पुरानो शैलीमा बनिरहेको छ। म तपाईँलाई अब साथीहरू तल गइसक्नु भएको छ। देख्नुहुन्छ यो विशाल यो किल्लाका यी ढुङ्गाहरू लगभग 1.5 मिटरभन्दा बढीको वाइडको चट्टानबाट बनेको छ। यसरी काटेर बनाएका यी चट्टानहरू तात्कालीन समयमा अङ्ग्रेजको युद्धकालमा यसलाई चाहिँ यो ठाउँलाई बचाउनको लागि यो किल्ला बनाइएको भन्ने भनाइ छ। यो पृथ्वीनारायण शाहका चाहिँ छोरा बहादुर शाहका छोरा पृथ्वीनारायण शाहका चाहिँ नाति शत्रुभञ्जन शाहले निर्माण गरेको भन्ने भनाइ छ यो इतिहासमा यो किल्ला। यहाँनिर देख्नुहुन्छ यो सेल्फी स्पोट, यो प्रवेशद्वारमै बनाइएको छ, अहिले नयाँ संरचना हो।
कता हुनुहुन्छ साथीहरू? यता हो। अब हाम्रो होली सँगसँगै साथीहरू अब हामी यहाँ चाहिँ जति नै आएका छौँ, यहाँनिर सानो पिकनिक जस्तो पनि छ हाम्रो, यो खाजा खाने ब्रेक टाइम हो है।
खाजा खाने टाइम होइन, खाजा
त्यसपछिको यात्रा अब फेरि मायाटारसम्म हामी पुग्छौँ। तपाईँलाई मायाटारसम्म को यात्राको एडभान्स तपाईँको आजको भिडियोबाट देख्न पाउनुहुन्छ।
आजको हाम्रो यात्रा ल है नजिकै छ।
मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला।
सोध्दै यसो
हाम्रो साथीहरू ल यहाँ चिसो ड्रिङ्क कोल्ड ड्रिङ्क गर्मी पनि भइरहेको छ, कोल्ड ड्रिङ्क्स हामी के पाउनुभयो त?
खाजा भुजा अलिक बिचरा है कुकुरले भेट्छ यार।
यो स्थान रमणीय रहेछ र ऐतिहासिक गढी देख्न पाइयो, रमाइलो भयो। यहाँबाट चारैतिर देख्न सकिने प्राकृतिक सौन्दर्य राम्रो लाग्यो।
यो इच्छा कामनाको एउटा महत्त्वपूर्ण पर्यटकीय स्थल पनि हो।
पर्यटकीय स्थल अझै यो विस्तारको रूपमा रहेछ।
मेरो भाइ पनि भन्नु।
नेपालको ऐतिहासिक स्थलहरूको नाम लिनुपर्दा उपरदाङ्गगढी पनि एउटा प्रमुख ऐतिहासिक स्थल हो। चितवन जिल्लाको लगभग 1200 मिटरको उचाइमा अवस्थित यस क्षेत्र पुरानो सदरमुकाम भनेर पनि चिनिन्छ। ऐतिहासिक कालमा यो नेपाल एकीकरणको क्रममा यो राज्य, यो प्रदेश चितवनको यो उपरदाङ्गगढी चाहिँ तनहुँको मातहतमा रहेको थियो। तनहुँका राजाको मातहतमा रहेको कारणले गर्दा यसलाई नेपाल राज्यको एकीकरणको क्रममा ल्याउँदा जब तनहुँलाई विजय प्राप्त गरेपछि चितवन स्वतः नेपाल राज्यमा गाभिएको हो। त्यस पछाडि यो क्षेत्र एउटा हाम्रो फिरन्ते भनेर चिन्छौँ, जसलाई हामी ब्रिटिस भन्छौँ। उनीहरूले देश हाम्रो नेपालमा प्रवेश गर्न खोजेका थिए। त्यो क्षेत्रलाई उनीहरूले चाहिँ लिनको लागि अत्यन्तै पहल गरेको बेलामा यससँग डिफेन्स लिनको लागि भनेर यो किल्ला बनाइएको हो। यो उपरदाङ्गगढी एउटा यस्तो इतिहास बोकेको छ जहाँ हाम्रा वीर गोर्खाजहरूको रगत, पसिना र उनीहरूको सामर्थ्यले आज हामी स्वाभिमानी नेपाली भनेर आफूलाई गर्वका साथ भन्न पाउँछौँ। उनीहरूले सिमानाको रक्षा गर्नुको साथसाथै देशको नाम पनि इतिहासमा चाहिँ एउटा रोशन गरेर आज विश्व सामु गोर्खाज भनेर हामीलाई चिनाएका छन्। यसैमा हामी खुसी छौँ। धन्यवाद।
सेल्फी पोइन्टमा भिडियो गर्नु पऱ्यो। ल यो सेल्फी पोइन्ट हो, यो उपरदाङगढीको हामी एक्सप्लोरिङ गर्दैछौँ यहाँको यो सेल्फी पोइन्ट। साथीहरू ल अब हामी यहाँबाट अब मुभ हुँदैछौँ, यहाँबाट अब मायाटारसँग जान्छौँ। यो यहाँको चाहिँ सेल्फी पोइन्ट उपरदाङगढी। यो उपरदाङगढीको चाहिँ विशाल यो किल्ला बनाइरहँदाखेरि हामी देख्छौँ यहाँनिर तल यसरी यो किल्लालाई बचाउनको लागि पनि यहाँनिर यसरी ट्रेन्चहरू खनिएको छ। लगभग यो 2 मिटरभन्दा पनि गहिराइमा यसरी ट्रेन्चहरू तात्कालीन समय निर्माण गरिएको थियो। र यसरी विशाल यहाँनिर चाहिँ यो माटोको यसरी पर्खाल पनि लगाएको छ। र हामी देख्छौँ यो विशाल चट्टान जो तलबाट लगभग यो 9-10 फिटको चाहिँ हाइटमा रहेको छ। यसरी यो क्षेत्रलाई बचाउन लागि यो तात्कालीन समयमा बनाएको किल्ला, यो तात्कालीन समयमा बनाएको यो काठको चाहिँ सानो यो पुल पनि छ। यो हामी देख्छौँ यो एकदमै यो ट्रेडिसनल्ली त्यो बेला बनाएको यो फलामको चाहिँ गेट हो यो एकदमै। ल हेरौँ, यो किसिमको चाहिँ गोल्डन गेट यहाँनिर रहेको छ। यो पुरानो संरचनाको काठको यहाँ पुरानो संरचना प्राचीन काठ पनि हामी देख्छौँ यहाँनिर यसरी यो गेटनिर राखिएको यस्तो संरचना छ। यहाँ भिरमौरीले गुँड पनि बनाएको रहेछ है। यहाँनिर यो ठाउँमा कचराहरूमा हामी देख्छौँ यहाँ भिरमौरीको गुँड रहेछ, मौरीले गुँड बनाएर रहेछ यहाँनिर। कस्तो लाग्यो तपाईँलाई यो ठाउँ?
धेरै रमाइलो लाग्यो।
राम्रो लाग्यो नि होइन?
हजुर।
यो ऐतिहासिक स्थलमा भिजिट गर्नुभयो। कति टाढादेखि आउनुभएको तपाईँहरू?
चितवनबाट नारायणघाट।
कुन ठाउँ? नयाँघाट।
हजुर।
पहिला पनि आउनुभएको थियो?
आउँथेन।
ए First time आउनुभयो है।
First time.
ल हामी चाहिँ अहिले यो सर्टकट बाटोबाट झर्दैछौँ है। यो सानो गोरेटो बाटो छ, अलि रिस्की डेन्जर पनि छ यहाँनिर, स्लोपिङ टाइपको। साथीहरू तल झरिसक्नु भएको छ। यहाँनिर चाहिँ यो माथिको चाहिँ संरचना बनाउन लागि यसरी डोकोबाट इँटा ल्याउने गरिन्छ। यहाँ माथि कोटको चाहिँ भवन जुन बनाइँदैछ पुरानो संरचना पुरानो डिजाइनमा, यो उहाँ तलबाट यसरी इँटाहरू ल्याइन्छ।
साह्रै उकालो रहेछ, यस्तो साह्रै नै स्लिपरी टाइपको छ बाटो पनि, चिप्लिन्छ, गाह्रो छ यहाँको बाटो हिँड्न। कस्तो हावा चलिरहेछ यहाँनिर, एकदमै हावा चलेछ। यहाँबाट देख्नुहुन्छ दर्शकवृन्द दृश्य। हामी उपरदाङ्गगढीको अगाडिपट्टि फ्रन्ट लाइनको चाहिँ होमस्टेका भवनहरू, घरहरू, त्यो गाउँ रहेको छ त्यहाँनिर। हामी यो सर्टकट बाटोबाट आइरहेछौँ। परिक्षेत्रमा पानी सप्लाईको लागि यहाँनिर रिजर्भर जस्तो यहाँ ट्याङ्की पनि बनाइएको रहेछ। अब हेरौँ यहाँनिर यो ट्याङ्क हामी देख्छौँ पारिपट्टि यो ट्रेकिङको मार्ग। यसरी नयाँ नयाँ भिजिटर पनि अझै आउँदै हुनुहुन्छ यहाँ यो ठाउँमा घुम्नको लागि, भिजिट गर्नको लागि। अलिकति उक्लन गाह्रो हुन्छ यहाँ, किन त्यहाँ आमा हुनुहुन्छ, अलिक गाह्रो पर्ला यता। ल अब हामी तल आइपुग्यो। ठाउँ ठाउँमा पानीको व्यवस्था छ। तल गाउँमा जाने अर्को बाटो पनि छ त्यहाँनिर, हेरौँ। माथि स्कुल छ। कति जति लान सक्नुहुन्छ एकचोटिमा?
धेरै सक्दैन सर, त्यही 25
25वटा?
झिकमेली 30वटासम्म 6-7 रुपियाँ छ सर।
एउटाको कति? ए 25वटा लान सक्दो रहेछ। दर्शकवृन्द अहिले चाहिँ हामी तल झरिसकेका छौँ। यो तपाईँलाई यो उपरदाङगढीको चाहिँ आज ऐतिहासिक स्थलको चाहिँ एउटा बाँचलको भिडियो तपाईँलाई देखाइसकेको छु। अब भने हामी केही क्षणमा चाहिँ अब मायाटारसम्म जान्छौँ। मायाटारको भिडियो हेर्दै गर्नु होला है त।